फेसबुकको मातृ कम्पनी मेटामाथि प्रतिबन्ध लगाउँदा नेपाललाई मासिक करोडौं रुपैयाँ घाटा लाग्ने देखिएको छ। मेटा अन्तर्गतका फेसबुक, इन्स्टाग्राम, वाट्सएप र थ्रेडमाथि प्रतिबन्ध लागेमा लोकल ब्यान्डविथ CDN रहेको ठूलो ट्राफिक अन्तर्राष्ट्रिय ब्यान्डविथमा सिफ्ट भएर देशले नोक्सानी भोग्नुपर्ने देखिएको हो। सरकारले फेसबुक लगायतका सामाजिक सञ्जाललाई अनिवार्य सूचीकरणको लागि दिएको अन्तिम म्याद गएको 7 वैशाखमै समाप्त भइसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले अब केही दिन पर्खने र दर्ता हुन नआएमा नेपालमा त्यस किसिमका सामाजिक सञ्जालको प्रयोगमा रोक लगाउने बताइसकेका छन्। यससँगै टिकटकमाथि लागेको 9 महिना लामो प्रतिबन्धका कारण अन्तर्राष्ट्रिय ब्यान्डविथ मार्फत देशको करिब 2 अर्ब रुपियाँ गुमेको थियो। त्यसबाहेक नेपाल टेलिकम र एनसेलले डेटा प्याकेजमा 5 अर्ब घाटा सहनु परेको थियो। फेसबुकमाथि प्रतिबन्ध लागेको खण्डमा टिकटकको तुलनामा झनै ठूलो नोक्सानी बेहोर्नुपर्ने टेलिकम तथा इन्टरनेट सेवा क्षेत्रका जानकारहरूको विश्लेषण रहेको छ। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानका अनुसार मेटा अन्तर्गतका एप्लिकेसनमा अहिले करिब 1250 GBPS अन्तर्राष्ट्रिय ब्यान्डविथ खपत हुँदै आएको छ। बाँकी 2250 GBPS माग भने क्यास तथा CDNबाट व्यवस्थापन भइरहेको देशको एक प्रमुख इन्टरनेट सेवा प्रदायकका प्रमुख प्राविधिक अधिकृत CTOले बताएका छन्। यसरी अहिले नेपालमा फेसबुक, इन्स्टाग्राम, वाट्सएप र थ्रेड्सका लागि करिब 3 टेराबाइट प्रति सेकेन्ड ब्यान्डविथ खपत भइरहेको छ। टिकटककै नियति फेसबुकमा दोहोरिएको खण्डमा अहिले खपत हुँदै आएको 750 GBPS अन्तर्राष्ट्रिय ब्यान्डविथ बढेर 2000 GBPS पुग्ने अनुमान छ। यसरी थपिने 1250 GBPS ब्यान्डविथको मासिक मूल्य 25 लाख अमेरिकी डलर अर्थात् झन्डै 34 करोड रुपियाँ हुन आउँछ। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलका अनुसार हाल नेपालभित्र नै प्रति MBPS अन्तर्राष्ट्रिय ब्यान्डविथको औसत मूल्य 2 अमेरिकी डलर रहेको छ। यही बजार मूल्यलाई आधार मान्दा मेटामाथि प्रतिबन्ध लागेको खण्डमा देशलाई मासिक करिब 34 करोड रुपियाँ भार पर्ने देखिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुर सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदा कस्तो प्रभाव पर्छ भन्ने विषयमा अध्ययन भइरहेको बताउँछन्। सोही आधारमा आवश्यक निर्णय लिइने उनको भनाइ छ। ब्यान्डविथबाट मात्र नभई सामाजिक सञ्जाल प्रतिबन्धको असर निकै फराकिलो हुन सक्ने जोखिम रहेको सरोकारवालाले बताइरहेका छन्। पठाओ नेपालका प्रबन्ध निर्देशक असीममान सिंह बस्न्यात सामाजिक सञ्जाल बन्द गर्दा कस्तो असर पर्छ भन्ने विषयमा सरकारले सोच्नै नसकेको बताउँछन्। उनका अनुसार विगत 8 महिनामा मात्रै सोसल मिडिया कन्टेन्ट क्रिएटरहरूबाट 2 अर्ब रुपियाँ नेपाल भित्रिएको छ। त्यसबाहेक 30-40 हजार नेपालीले फेसबुकको मार्केटप्लेस र इन्स्टाग्रामको स्टोरबाट सामान तथा सेवा बेचेर जीविकोपार्जन गरिरहेका छन्। 4 लाख जति व्यवसायहरूले सामाजिक सञ्जाल मार्फत नै आफ्नो प्रवर्धन गरिरहेका छन्। सामाजिक सञ्जाल बन्द गरेको खण्डमा ती 3 देखि 4 लाख व्यवसायको आम्दानी घट्नेवाला छ भने 30 देखि 40 हजार जना बेरोजगार बस्नुपर्ने अवस्था आउनेछ। सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्दा उल्टै किन बढ्छ अन्तर्राष्ट्रिय ब्यान्डविथको खपत, यो पनि जानिहालौँ। सामान्यतया कुनै सामाजिक सञ्जाल तथा एप्लिकेसनको प्रयोगमा रोक लगाउँदा उक्त प्लेटफर्मले प्रयोग गर्ने ब्यान्डविथ घट्नुपर्ने हो। तर प्रतिबन्ध लाग्दैमा लामो समयदेखि दैनिक जीवनको अङ्ग बनिसकेका र अभ्यस्त भइसकेका सामाजिक सञ्जाल तथा एप प्रयोगकर्ताले चलाउन छाड्दैनन्। यसको लागि उनीहरूले ओपन DNS र VPN को बाटो अपनाउँछन्, जुन सोझै अन्तर्राष्ट्रिय ब्यान्डविथको रूपमा भित्रिन्छ। अर्कोतर्फ इन्टरनेट सेवा प्रदायकले प्रतिबन्ध लागिसकेको प्लेटफर्मको लागि चाहिने क्यास तथा CDN server प्रयोग गर्न पाउँदैनन्, जबकि यस्ता सर्भरले ठूलो मात्रामा अन्तर्राष्ट्रिय ब्यान्डविथ जोगाउने काम गरिरहेका हुन्छन्। मेटाको अहिलेसम्मको उदाहरण हेर्ने हो भने पनि यसका विभिन्न प्लेटफर्मले नेपालमा हाल करिब 3000 GBPS bandwidth खपत गर्दै आइरहेका छन्, जबकि यसमा खर्च हुने अन्तर्राष्ट्रिय ब्यान्डविथ 750 GBPS हाराहारी मात्रै छ। भन्नुको अर्थ मासिक 2250 GBPS अन्तर्राष्ट्रिय ब्यान्डविथ जोगाउने काम तिनै CDN र लोकल क्यास सर्भरले गरिरहेका छन्। फेसबुक र इन्स्टाग्राम बन्द हुनुको अर्थ यस किसिमको क्यास सिस्टमले काम नगर्नु हो। यसरी CDN तथा लोकल क्यासको रूपमा रहेको इन्टरनेट सामग्री समेत प्रतिबन्धका कारण अन्तर्राष्ट्रिय ब्यान्डविथकै बाटो आउने गर्छन्। परिणामस्वरूप सामान्य अवस्थामा खपत भइरहेको अन्तर्राष्ट्रिय ब्यान्डविथको मात्रा प्रतिबन्धपछि उल्लेख्य रूपमा बढेर जान्छ, जसको अहिलेको बजार मूल्य प्रति MBPSकै करिब 300 रुपियाँ हाराहारी छ। प्रतिबन्ध लाग्दा कहाँ जालान् फेसबुक प्रयोगकर्ता? प्रतिबन्ध अगाडि सम्बन्धित सामाजिक सञ्जाल प्रयोग गरिरहेका सबै प्रयोगकर्ताले प्रतिबन्ध लागेपछि VPN तथा ओपन DNS मार्फत त्यही सामाजिक सञ्जाल चलाउँछन् भन्ने हुँदैन।
कम प्राविधिक जानकारी भएर अथवा प्रतिबन्धित सामाजिक सञ्जालमा युजर एक्सपेरियन्स नराम्रो भएर उनीहरू अर्को कुनै विकल्प रोज्न पुग्छन्। यसअघि टिकटकमाथि प्रतिबन्ध लाग्दा त्यसको सोझो फाइदा मेटाको इन्स्टाग्रामलाई पुगेको थियो। त्यसको अर्थ इन्स्टाग्रामले खपत गरिरहेको ब्यान्डविथ समेत बढ्नु हो। यदि अहिले फेसबुकमाथि प्रतिबन्ध लागेको खण्डमा केही प्रयोगकर्ता टिकटक, भाइबर लगायतका अन्य सामाजिक सञ्जालमा सिफ्ट हुने अनुमान गरिएको छ। टिकटकमाथि नेपाल सरकारले लगाएको 9 महिना लामो प्रतिबन्ध 21 भदौ 2081मा नै हटिसकेको छ। तर त्यसको असर भने अहिलेसम्म कायम रहेको इन्टरनेट सेवा प्रदायक र एनपिआइएक्स नेपालका प्राविधिकहरू बताउँछन्। प्रतिबन्ध लाग्नु अघिको तुलनामा प्रतिबन्ध हटिसकेपछि टिकटकले खपत गर्ने अन्तर्राष्ट्रिय ब्यान्डविथ निकै धेरै छ। फेसबुकमाथि प्रतिबन्ध लागेमा टिकटकै जस्तो आफ्टर इफेक्ट कायम रहनेमा सेवा प्रदायकहरू थप चिन्तित छन्। टिकटककै अनुपातमा हेर्ने हो भने यदि फेसबुकमाथि सरकारले रोक लगाएर निश्चित समयपछि खोलेको खण्डमा अन्तर्राष्ट्रिय ब्यान्डविथको खपत करिब 1800 जिबिपिएसले बढ्ने अनुमान छ। फेसबुक बन्द हुँदा यसअघि टिकटकमाथि प्रतिबन्ध लागेको तुलनामा 4 गुणा बढी असर पर्ने र त्यसको असर 3 वर्षपछिसम्म रहन सक्ने विश्लेषण रहेको छ। बाइटडान्स, मेटा, अमेजन जस्ता कम्पनीहरूले नेपालमा आफ्नो पूर्वाधार आफैले राख्ने योजना बनाइरहेको बेला सरकारले प्रतिबन्ध लगाउने धम्की दिएपछि परिस्थिति प्रतिकूल बन्न सक्ने South Asia Network Operators Group सानोकका अध्यक्ष तथा नेपाल इन्टरनेट एक्सचेन्जका प्रबन्ध निर्देशक रूपेश श्रेष्ठ बताउँछन्। उनका अनुसार सरकारको सङ्कुचित विचार र ब्लक गर्ने धम्कीका कारण त्यस्ता कम्पनीहरू आफ्नो पूर्वाधार राख्ने योजनाबाट पछाडि हटेका मात्रै छैनन्, भएका सिडिएन सर्भर समेत अपग्रेड गर्न नचाहने स्थिति देखिएको छ। यसबाट नेपालमा त्यस किसिमका पूर्वाधार कहिल्यै नबन्ने हुन् कि भन्ने चिन्ता पनि थपिएको छ। जबकि हाम्रै छिमेकी देश भारतमा उनीहरूले अर्बौं डलर लगानी गरिरहेका छन्।